So guys, we are preparing for today's barbecue. टमाटर चाहिँ हैन आजको अचारको लागि हो। हामीले चाहिँ बिटरुट पोटेटोज हैन, अनि गार्लिक अनि क्यारेट्सहरू गरेछौँ, रेडी गरेका छौँ उसको लागि आजको बार्बिक्यूको लागि।
बार्बिक्यू के को? कुन मासु?
मासुको चाहिँ छुट्टै फ्रिजमा म्यारिनेट गरेर राखिसकेको छु हैन।
होइन, I mean कुन मासु के?
मटन र चिकन के।
ए।
घरमा पोर्क चल्दैन हैन, खान त सब चिज खाइन्छ। तर let's put this one over here. So अहिले क्यामेरामा मलाई हेल्प गरिरहेको अरुणले हो हैन। हाम्रो भाइहरू चाहिँ भोलि अभया दिदीको उसमा इन्टरभ्यूमा आउँछन् हैन। अहिलेलाई चाहिँ यो बार्बिक्यू स्टफहरू आज दसैँ स्पेसल छ यसो हैन। यसलाई के अरे बार्बिक्यू गर्दा किन उमालेको भन्दाखेरि अलिकति कम ऊ होस्, साह्रो नहोस्, सफ्ट होस्, खाँदाखेरि अलिकति रमाइलो होस् हैन, दाँतमा अलिक पेन नहोस्। हामीले यो के अरे यसलाई बोइल गर्दाखेरि हामीले बे लिभ्स पनि हालेको थियौँ है। बे लिभले चाहिँ बास्ना आउँछ हुन्छ नि। See the color, guys, see the color, man. See the colors, boys, see the colors. So
Dashain सुरु भयो त्यसमा।
दसैँ आजबाट लगभग सुरु भयो हैन। अनि अब हामीले यसको प्रिपेयर गर्दै गर्छौँ हैन। Till then keep watching us है त। हामीले सानो सानो उसमा स्क्युर्समा हाल्न चाहिँ सानो सानो चप बनाइरहेको छौँ है। लाइक
बार्बिक्यूको लागि है?
बार्बिक्यूको लागि, स्क्युर्सको लागि है।
स्क्युर्सको लागि।
अब कस्तो साइज ऊ हुन्छ होइन, तर ठिक्क हुन्छ नि स्क्युर्समा छेडेर उ गर्नलाई। क्यारेट्सहरूलाई पनि बोइल गरिदिएको ताकि अलिकति सफ्ट होस् होइन खाँदाखेरि। त्यो ठिकै छ। लाइक यहाँ अनि यो गार्लिक पनि छ है, गार्लिकलाई पनि सिँगै हालिदिएको पछि। त्यसपछि यदि बोइल भइसकेको चिजलाई चाहिँ हामीले थोरै हुन्छ नि मस्टर्ड ओइल होइन अथवा सनफ्लावर ओइल हालेर हल्का तेल हालिदिने होइन, स्पुन अफ सल्ट होइन, थोरै सल्ट, अनि हामीले थोरै यो पेपर पनि हाल्छौँ है, ब्ल्याक पेपर। अब आफ्नो विषय अनुसार कतिको अलिअलि पिरो खान मन लाग्ने मान्छेलाई। म चाहिँ यो खुर्सानी पाउडर हुन्छ नि, चिली पाउडर चाहिँ म प्रिफर गर्दिनँ है। यसलाई अलिकति जेन्टल हुन्छ नि मलिदिने, पछि स्क्युर्समा जाँदाखेरि like it will be much more good होइन, राम्रो हुन्छ खानालाई। सी the colours, रङ्गी बिरङ्गी होइन, चङ्गा जस्तै देखिरहेको होइन।
हामी स्क्युअर्समा हाल्दाखेरि तपाईँलाई फेरि त्यहाँ गर्छौँ होइन। यो सिँगै अनियन चाहिँ किन हालेको भन्दाखेरि डाइरेक्ट हुन्छ नि, हालेर गर्दाखेरि पोलेपछि आफै निस्किन्छ है बाहिर यसको। यो चाहिँ बिटरुट भयो होइन, क्यारेट्सहरू भयो, अलिअलि पोटेटोज होइन।
दामी।
See the colors, see the कलर्समा होइन।
भोक लागेछ यार।
टमाटर पनि हाल्छौँ है। भित्र स्क्युअर्स जाँदाखेरि अलिक ऊ देखिन्छ, यो राम्रो राम्रो पनि देखिन्छ। भित्रको पार्ट चाहिँ सबै लगभग सबै खाली छ। खास ग्लोभ्स युज गर्नुपर्ने हो होइन, नेपालमा जे पनि चल्छ।
सेफहरूले ग्लोभ्स युज गर्दै होला नि।
हामीले उहाँ काम गर्दाखेरि चाहिँ गर्नु पर्थ्यो होइन,
ए, त्यो त रेस्टुरेन्टको रुल होला नि होइन?
रेस्टुरेन्ट कमर्सियल उसमा चाहिँ झन्डै त्यो हालिदियो यार। ल माथि यो चाहिँ एक साइड काटेर होइन, भित्रको चाहिँ अलिकति सफा गरिदिने है। स्क्युअर्समा जाँदाखेरि चाहिँ अलिकति राम्रो पनि देखिन्छ। अलिकति दुईवटा दुई फ्याबी जस्तो बनाएर ल, this is it boys. झन् अलिक अघिभन्दा भाइब्रेन्ट कलर देखियो है, झिलिमिली। अहिले हामी स्क्युअर्समा हाल्दैछौँ यसलाई है, कस्तो देखिन्छ है त।
यो चाहिँ भेज बार्बिक्यू होइन?
भेज बार्बिक्यू है यो है। यो बिटरुट भयो है, यो क्यारेट्स, यो चाहिँ पोटेटो, यसमा हामीले बोइल गरेको अनियन पनि हाल्छौँ है। त्यसपछि फेरि बिटरुट, पोटेटो, क्यारेट्स होइन, हामीले टमाटर्स, फेरि क्यारेट है त। पहिलोवाला यस्तो देखियो हेर्नुहोस् है। How does it look? ठिक छ।
टेरिफिक।
अनियन पनि हाल्छ होइन, तर यहाँ प्रायःले मुख गनाउँछ भनेर खान्न है। यो आलु भयो है, यो टमाटर, यो क्यारेट, अलिअलि बोइल गरिदिने लाइक 10 मिनट्ससम्म लो फ्लेममा है। अनि अलिकति बार्बिक्यू गर्दाखेरि चाहिँ राम्रो अलिकति चबाउनु मिल्ने खालको, काँचो त्यति मान्छेलाई मन पर्दैन खानलाई। हामीले यो पनि हाल्यौँ, गार्लिक है यो क्यारेट, फेरि एक राउन्ड पोटेटो। पोटेटो अलिक बढी बोइल भएछ है, ठिकै छ, तर नवरिस, खान मजा आउँछ। ल है guys, it looks like this. फिलहाल क्याप्सिकम पनि हाल्दा राम्रो हुन्थ्यो, तर क्याप्सिकम अलिक बजारमा सर्टेज रहेछ कि, पाउनु त पाउँथ्यो, मेरो घरको वरिपरि चाहिँ पाएन, त्यही भएर मैले हाल्नु चाहिँ हालिनँ। क्याप्सिकम चाहिँ दामी हुन्छ यसको लागि है। सी अहिले फिलहालको लागि अहिले चाहिँ हामी प्रेप मात्र गरिरहेको छौँ, हाल्दाखेरि कस्तो देखिन्छ त्यो पनि हामीले तपाईँलाई देखाउँछौँ है त। Thank you. यो चाहिँ हामीले डिप बनाउन थालेको छौँ टमाटरको है। टमाटर नेपालमा चाहिँ अब टमाटरको अचार होइन, थोरै हामीले मेथी पनि हाल्छौँ है, थोरै मेथी हाल्छौँ त्यसमा। अनि एउटा खुर्सानी, हरियो खुर्सानी होइन, राम्रोसँग तेल तात्दैछ यस टमाटरको।
के को अचार रहेछ?
यसलाई पहिला हल्का उमालेर, त्यही अघि हामीले बार्बिक्यूमा उमालेको थियौँ नि सबै चिज त्यहीसँगै उमालिदिएको। यसलाई चाहिँ यसको स्किन चाहिँ पिल गर्दै हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर मलाई चाहिँ मनपर्छ, एकदम दामी टेस्ट आउँछ है। माथिको कसैले निकाल्छ कि यो बिस्तारै तात्दैछ। अब हल्का सानो उ गरिदिने, अब हालिदिँदै जाने बिस्तारै।
हल्का अलिक ठुलो बनाइदिने अब टमाटर हालिसकेपछि है। एकछिन चलाइ पनि हाल्ने। हेर्नुहोस् कस्तो साइन देखिएको छ नि त ओइलले गर्दाखेरि अलिकति टमाटरको रङ अलिक फरक हुँदैछ। बोइल गरेको टमाटरको उनी अर्को हुन्छ। अब अलिकति सानो फ्लेम गरिदिने, यसमा थोरै ट्युमरिक पनि हालिदिने है, टमेटो हल्दी पनि बेसार के थोरै बेसार हालेर छर्किदिने होइन। अनि कसै कसैले हिङले पनि अलिकति डाइजेसनमा चाहिँ अलिकति राम्रै गर्छ होइन। म थोरै हिङ पनि हालिदिन्छु है, थोरै लाइक वान पिन्च भन्ने पनि हुन्छ यसलाई है। थोरै हिङ के, गोल्डी हिङ रे
के रे?
नाम हेर्न, गोल्डी हिङ, यो बनभानी रे यहाँको। तर यो चाहिँ डाइजेसनको लागि धेरै राम्रो है।
दिमागमा अर्कै आएर
के हिङ नाम बन्धानी।
त्यस्तो नाम राख्छ नि मान्छेहरूले।
अब अलिकति ठुलो फ्लेम फेरि See the colors. Grinder ready गरौँ यसको लागि है। फेरि हल्का देखायो भन्ला होइन, चलाउनै पर्छ यसरी। मलाई त ढाड चलाउनु मन लाग्दैन यसो टमाटर हालेपछि होइन।
देखा न देखा।
ए
ओए।
अब हामीले यसलाई यो वास गरेर रहन्छ होइन, हल्का वास हान्ने हुन्छ।
Multi talented. Dance पनि बवाल गर्छ है सुशान्तले, डान्स पनि बवाल गर्छ नि।
के अरे सुशान्तको डान्स हेर्नु चाहिँ होइन, टिकट काटेरै आउनुपर्छ, त्यो पनि फेरि स्पेसल ठाउँमा। माधव दीक्षित पनि ब्लक हान्ने हुन्छ। लगभग लगभग यो रेडी भयो होइन। सो अब एकछिन यसलाई हामीले सेटल डाउन गर्न अलिकति चिसो, अलिकति यो एकदमै तातो, एक तातो बनाएर उसमा ग्राइन्ड गर्नु हुँदैन होइन, त्यो हुन्छ बिग्रिन्छ होइन। त्यही भएर सो एकैछिन हामीले यसलाई रेस्टिङ पोजिसनमा लाइक 5 or 10 minutes बाहिर उसमा राखिदिन्छौँ। फर टिल then guys होइन, हामीले अरू चिज प्रेप गर्दै गर्छौँ है। ल मिक्सर ग्राइन्डरमा राख्यौँ होइन अघिको टमाटरलाई। अब यसमा के के एड गर्ने भन्दाखेरि पहिला एक चम्चा होइन, फेरि ट्युमेरिक हल्दी है, बेसार हुन्छ नि त्यो। अब आफ्नो टेस्ट अनुसार अलिकति half table spoon of salt है, नुन हालिदिनुहोस्। मैले अब अलिकति मैले चाहिँ बढी हालिदिएँ है, हाम्रो केटाहरूले बढी नै खान्छन् कि। अनि अलिकति हुन्छ नि यो थोरै यो चिली पाउडर थोरै, किनभने अरूहरूलाई चाहिँ मनपर्छ, मलाई चाहिँ मन पर्दैन चिली पाउडर। यो चाहिँ तिलको छोप बनाएर राख्नुभएको आमाले है, तिलको छोप विल हुन्छ नि add more taste in that के है। म चाहिँ एक लिड हुन्छ नि, एक बिटको आधा के थोरै यसमा हालिदिएँ है। अनि अब यो पानी छ नि, थोरै पानी यसमा अलिकति मिक्स गर्न सजिलो होस् भनेर पानी पनि हालिदिएँ है। Let's see how it works now. म अरूलाई टेस्ट गर्न आउँछु, पहिला स्पुन पनि रेडी बनाइराखौँ है। एकचोटि फेरि चेक गरौँ बिचमा यो राम्ररी मिक्स भएको छ कि छैन। Look at the colour mate, एकचोटि चेक गरौँ है त।
एकचोटि अलिक थोरै लाइक फर फ्यु सेकेन्ड्स फेरि घुमाइदिउँ है त। ल एकचोटि म आफ्नो दोस्तलाई यो एकचोटि चखाइदिन्छु होइन, के भन्दो रहेछ र नुनसुन पुगेछ कि पुगेको छैन है। ल गर्दा ठिक छ हो, नुन पुगेछ, पिरो सिरो
दामी छ। ठिकै छ, पिरो पनि ठिकै छ।
पिरो पनि ठिक छ। ल एकचोटि यसको कलर हेरौँ है त। म यसको फेरि एकचोटि फेरि भन्छु है के के हालेर हामीले बनायौँ है। टमाटरलाई उमालेर होइन, त्यसलाई हल्का फ्राई गरेर, हल्का स्टिर फ्राई गरेर टमाटर ट्युमेरिक र ग्रिन चिल्लीलाई अलिकति स्टिर फ्राई गरेर मिक्सर ग्राइन्डरमा हालेर है गरेको, ग्राइन्ड गरेको सिधा कलर। यसमा माथिबाट थोरै धनियाँ हाल्दा पनि केही फरक पर्दैन है, धनियाँ अथवा मिन्ट के अथवा ब्यासिल, त्यो राम्रो एकदम दामी हुन्छ, टेक्स्चर दिन्छ त्यसले। अनि यसमा मिक्स चाहिँ हामीले तपाईँहरूसँग घरमा तिल छ भने चाहिँ तिललाई भुटेर त्यसलाई ग्राइन्ड गरेर यसमा हाल्दा पनि हुन्छ है। अनि लाइक मैले 1.5 स्पुन अफ सल्ट अनि थोरै मैले ट्युमेरिक फेरि एड गरेँ है। अनि त्यसपछि लाइक 2 मिनट्स जति यसलाई ग्राइन्ड गरेपछि यो चाहिँ यस्तो भएर आउँछ क्या है। Thank you guys.
दामी कलर यार, राइट।
आज मैले यो आइसमै हुन्छ नि, यो थोरै सानो सानो लेमन हुन्छ नि चप गरेर आइस क्युब बनाइदिएँ कि रक्सी खानलाई फेरि आधा आइस यो काट के अरे यो आइस काटेर बनाइदिएर कि फेरि अनि के अरे लेमन काटेर होइन, सानो कागतीहरू काटेर सानो सानो कागती, एउटै कागती हो यो सबै एउटै कागती हो होइन, सानो सानो डाइस जस्तो बनाएर जस्तो सेप भए पनि माथिबाट चाहिँ अलिकति खाइसकेपछि फेरि मान्छेलाई कागती काट्न मन लाग्दैन नि त, त्यही भएर एकैचोटि बनाइदिएँ कि क्युबमा हालेर माथिबाट पानी हालिदिएँ है।
विस्कीलाई
विस्कीलाई केटाले ल्याउँदैछन् भन्दैछन् क्यारे होइन। अनि यसमै जम्मा गरिदिएँ कि कतिलाई फेरि मनपर्छ मन पर्दैन होइन। यो स्कच ग्लासमा हुन्छ नि, स्कच ग्लासमा आइसै जमाएर राखिदिएँ कि यसमै पछि यसमै विस्की एड गर्दा हुन्छ नि त, that will not take हुन्छ नि, मैले टाइम कन्ज्युमिङ हुन्छ नि प्रोसेसलाई चाहिँ मैले घटाइदिएँ क्या अब।
Bartending 101।
ल thanks my होइन, हामीले तपाईँलाई देखाउँदै गर्छौँ होइन, यो हाम्रो फुड यात्रा कन्टिन्यू नै हुन्छ फुड ब्लग अहिले है।
सेकियोस् न त्यसलाई। ए साइडमा राखिदिनु। यतापट्टि यो साइड चाहिँ मटन हो होइन, यो साइड चाहिँ चिकन के।
दामी छ त है।
हिजो राति म्यारिनेट गरेर राखेको होइन। अनि मटनलाई म्यारिनेट गर्दाखेरि चाहिँ होइन के अरे लसुन होइन, लसुन अनि के अरे थोरै नुन अनि मरिच होइन, थोरै मिट मसला, ट्युमेरिक भन्नाले हल्दी के त्यो धेरै डढ्ला घुमाइराख्नुपर्छ डढ्छ भनेर। ए अर्को नि सिकिदिइराख्नु त। अनि हिजो राति चाहिँ त्यही राखेको कि त्यो हिजो राति चाहिँ के अरे चिकन चाहिँ यत्तिकै पाक्दैन फेरि होइन, भित्र के अरे पिङ्क भयो भने चाहिँ अलिक साल्मोनेला यताउता हुन्छ नि, गएर पेट सेट बिग्रेला त्यो भएर होइन। त्यही भएर हल्का बोइल गर्नुपर्छ ट्युमेरिक हालेर। बार्बिक्यू गर्दाखेरि जहिले पनि मटन चाहिँ यत्तिकै नै रेड मिटमा चाहिँ मतलब भएन होइन, तर वाइट मिटमा चाहिँ म जस्तो चिकनमा चाहिँ एकदम पेट खराब हुने चान्सेस म्याक्सिमम् हुन्छ होइन। त्यही भएर लाइक तपाईँहरूले बार्बिक्यू गर्नुहुन्छ भने चाहिँ हाफ एन आवर भन्दिनँ, लाइक 20 मिनट्ससम्म माइल्ड हुन्छ नि, सानो आगोमा ट्युमेरिक हालेर अथवा अलि राम्रो टेस्ट आउँछ भने त्यसमा बे लिभ्स पनि हालेर उमाल्दै हुन्छ कि, हल्का उमालेर अनि त्यसलाई एकछिन छोडिदिने अनि म्यारिनेट गरिदिने। किनभने health is the biggest thing होइन, हेलचेक्राइ गर्नु हुँदैन। हामी कति प्रायः हामीले कतिले चाहिँ यत्तिकै चिकनलाई पनि यत्तिकै खाइदिन्छौँ कि होइन, मटनमा चाहिँ डजन्ट म्याटर होइन। त दिन्छ ड्राइभ मात्रै मात्र आउँदो रहेछ यार। यो चाहिँ लगभग लगभग भएको छ है हाम्रो। ल यो रेडी भएको अवस्था होइन।
दामी है।
यो चाहिँ चिकन, यो चाहिँ मटन है। आइज त पनि चाख्न आइज त, अरू चाख
हुन्छ।
ल।
Thank you.
ल
दामी यार।
कसो
दामी होला सेफको बार्बिक्यू।
र अझ केही काम नपाएर हामीले यो बनाएर बसेको आज।
सही छ।
कोलमथर त्रिपाठीमा हाम्रो सेफ, अब ग्रिल सेफ भनिदिउँ न, हाम्रो के अरे ओम भाइ छ होइन।
भनिदिउँ न है।
ओम भाइ, we have been meeting him after long time.
Hello.
भन्दैन आफ्नो इन्ट्रोडक्सन दियो त।
अलि रक्सी लाग्नुपर्छ नि, दिनुपर्छ है इन्ट्रोडक्सन भनेको।
त्यस्तो त्यस्तो छोड्न, ट्याक्सी स्याक्सीको कुरा छोड्न, भन्न आफ्नो इन्ट्रोडक्सन।
तेरो आयो अब।
Hey guys, we are enjoying right now होइन। भाइले मासु पोल्दैछ, अब बिस्तारै हल्का फुल्का दसैँ आएको हो कि जस्तो लागिरहेछ क्या होइन। त्यस्तै त हो नि, अब तपाईँहरू पनि इन्जोय गर्नु, धेरै नखानु होइन। म त खानु तर राम्रोसँग खानु, नपिउनु धेरै, पानी चाहिँ पिउनु होला धेरै होइन।
के खाएर त जुस?
जुस होइन, जुसै हो भने पनि हुन्छ।
हाम्रो लागि त जुसै हो नि यो त, होइन?
त्यस्तै भनेर बेइज्जत गरेर आज ब्लगमा।
हाम्रो लागि जुसै हो नि यो त।
हामीलाई जुस।
धेरै खायो भने त फेरि ढुस भन्छ है, जुस खायो भने, यस्तो खायो भने।
तर जुस पनि तितो रहेछ, तितो रहेछ हल्का।
तितो रहेछ जुस।
धेरै राखेको हो नि त जुस यो ठाउँमा। यो ल नयाँ स्टोरी भन्न तर अब तैँले अब स्टोरी
बिहे गरे हो,
अहिले स्टोरी लास्टमा
भन्नुपर्छ ल। भन होइन, अहिले भन्, यत्तिकै हुन्छ ल भन।
स्टोरी।
बिहे गरेलाई बधाई।
अब Thank you so much दाइ होइन, अब दादा हजुरलाई पनि होइन।
ल मलाई किन बताइदिएको त तैँले?
अब बिहे गरियो, अब thank you so much भनेको हजुरलाई कहाँ बधाइदिन्छु मैले, thank you so much भनेको नि मैले, हजुरले मलाई बधाइदिनु होइन।
ए thank you so much. A A A
त्यही हो, अब बिहे गरियो, अब त्यही त हो नि सब।
ए
अब के भन्छ, पहिला पो फ्री लाइफ थियो, अब के भन्छ यता जसले बोलायो भने यताउति भन्ने हुन्छ होइन।
क्या हामी जस्तै बोल्दै।
अब बिहे गरिसकेपछि एउटा के भन्छ व्यवहारिक जीवनमा बाँधिँदो रहेछ मान्छेहरू होइन। भनेको टाइममा अब के भन्छ अब आइपुग्न सकिँदैन होइन। पहिला भनेको टाइममा ठ्याक्कै आइपुगिन्थ्यो, अहिले सकिँदैन। अब फ्यामिलीलाई पनि टाइम दिनुपर्छ होइन, फ्यामिलीलाई पनि टाइम दिनुपर्छ होइन, नदिएर हुँदैन रहेछ होइन।
होइन त्यो पहिला पनि थिएन, अहिले पनि थिएन।
जे होस् पहिलाको जस्तो हुँदो रहेछ, हुँदैन रहेछ लाइफ, एउटा बन्धनमा बाँधिनु पर्दो रहेछ।
आयो आयो ढिलो आयो, कडा आयो ल।
राजेश्वरलाई के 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 भन्न चाहन्छस्?
रायसो चोर देश छोड भन्न चाहन्छु।
त्यस्तो होइन, राजेश्वरलाई के भन्नु? राजेश्वर पनि भर्खर बच्चा भएको छ यार।
ए रायसो बच्चा भएको छ ल राम्रोसँग हेर्नु होइन, त्यही त हो नि। अब के भन्नु र, धेरै त्यो अब के भन्छ ए ह्याप्याक मुडमा जहिले पनि त्यो,
धेरै सिरियस नहुनु होइन।
ह्याप्पी दसैँ भन्न राजेश्वर दाइलाई।
अनि त्यो ह्याप्पी दसैँ पनि भयो होइन, तर त्यो ब्याङ्कको प्रेसरले गर्दा फेरि घरमा फेरि के भन्छ ओडी पास भएछ भन्ने कुरो चाहिँ नगरिदिनु होइन, फेरि तनाव हुन्छ फेरि।
सिटी प्यालेसको थाहै छ।
सिटी बाजार 221 नम्बर कोठा अहिलेसम्म याद छ कि छैन दाइ तपाईँलाई?
ठाउँको ठाउँ।
यो चाहिँ नकाट्नु है।
के त्यो भइसक्यो बाबु?
हजुर छैन त, अलिकति बाँकी छ।
ए मलाई एउटा अझै स्क्वेयर दिए त। यो चाहिँ एउटा चाहिँ
यो चाख्नु त ल है।
घुमा त बिस्तारै।
रमेश दाईको सेको है,
को हो रमेश दाजु?
एयरपोर्ट सेको
ए
त्यो उसलाई पनि घुमा त। यसबाट सर तान्न। टमाटर झर्ला हेरे तर लगिदिउँ होइन अलिअलि दिदीहरूलाई। हेर यो पनि हाल्दा आयो। मेरो ठुल दिदी
Ryan, come. Come here.
And सिज my Ritu दिदी होइन, मेरो ठुल दिदी होइन, she is going Australia like after 2 days होइन।
नाम भन्नु न।
अब मेरो भान्जा यता छ, मेरो भाइ कान्छा आइज आइज, यो मेरो भाइ पनि यहाँ छ होइन।
यहाँ बिचमा म बिचमा छु।
अनि लाइक वे फ्यामिली, अनि अरुण पनि यहाँ छ।
म यही छु।
See, see, see. I will show you bird.
A Ryan and मेरो भान्जा पनि यहाँ छ है। ए कान्छा, A Ryan, see the camera mate, see the camera mate.
Hey, see the camera. See the camera.
No T no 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 T no.
ओए
Where the next station is? Yeah! ल तँलाई पनि खिचिदिउँ ल, आइज आइज
दिइहाल्छ नि दिदी।
होइन होइन,
What?
आइज न आइज।
बिहाइन्ड the since म।
Come, come for a minute.
अनि हामीलाई खिचिरहेको चाहिँ अरुण हो होइन।
ल ल
And we will show him, right? बिस्तारै।
I'll show you some birds.
There is our cameraman and producer Arun. के भन्नु दसैँको बारेमा?
ह्याप्पी दसैँ सबैलाई होइन, फ्रम ट्राइब। अब हाम्रो हेर्दै गर्नु होला एपिसोड,
ओके, ये
अरुण दाइले आहै भन मेरो भाइ यो भनेर भनिदिनु होला नि।
त्यही हो, रमाइलो गर्नुहोस्।
अब यो फायरनिर बसेर फायर एन्ड आइस होइन। ल
यसपालि दसैँमा ठुलो दाई आउने रे।
खाइसकेँ मैले।
अलिकति लाइट डिम छ, माइन्ड नगर्नु ल है। We are enjoying a lot होइन, with the family and friends, and there is everyone like Pavitra बहिनी पनि छ हाम्रो है। अनि हाम्रो रामदेवी बहिनी पनि छ। ल भन त दसैँको बारेमा केही। ल 1 2 3 go.
छैन, ह्याप्पी दसैँ। बिदाको दिन धेरै बधाई छ।
There is Ryan.
वनमा जाने।
ल okay guys, we'll catch up soon.
दामी भएछ क्या।
हजुर, त्यसमा के हालेको थाहा छ?
के?
अकबरे खुर्सानी।
मिठो अमिलो पनि टक्क भयो क्या।
बैठो बैठो बैठो।
यहाँ रुखबाट टिप्दै अरू खुर्सानी खाइरहेको छु म त्यहाँ पुरै। के रहेछ छेउमा?
ए रायन, रायन।